कार्यक्रम नवनिर्माणमा म सन्देश घिमिरे हार्दिक स्वागत गर्दछु। आजको नवनिर्माण कार्यक्रममा मुस्ताङ जिल्लामा भएको सडक निर्माणको प्रगतिलाई यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग अन्तर्गतको एउटा प्रमुख आयोजनाको नाम हो ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना। यो आयोजनाले मुस्ताङ जिल्लामा ग्रामीण सडक, खानेपानी तथा झोलुङ्गे पुल निर्माणको काम गरिरहेको छ। यही कामको प्रगतिलाई आज हामी यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। भौगोलिक विकटता र विकासको दृष्टिले निकै पछाडि, तर सौन्दर्यता र विविधताको खानी, पर्यटन र कृषिको प्रचुर सम्भावना बोकेको यो दृश्य धौलागिरी अञ्चलमा पर्ने मुस्ताङ जिल्लाको हो। 3564 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको मुस्ताङ पर्यटकका लागि आकर्षक केन्द्रबिन्दु हो। आकर्षक पहाडै पहाडको पदयात्रा र मुक्ति क्षेत्रको नामले परिचित मुक्तिनाथ र तिब्बतियन संस्कृतिमा जोडिएको लोमान्थान यस जिल्लाको मात्र नभई नेपालकै गहना हो। सौन्दर्यता र विविधतामा निकै अगाडि रहेको यस जिल्ला स्याउका लागि पनि त्यत्तिकै प्रसिद्ध मानिन्छ। धौलागिरी र नीलगिरी दुई अग्ला हिम शिखरको बीचमा अवस्थित यो जिल्ला हिन्दू र बौद्ध तीर्थयात्रीहरूको पावन भूमि हो। पवित्र कालीगण्डकी प्रवाहित हुने प्राकृतिक अनुपम दृश्य भएको र पर्यटकका लागि मनमोहक एवं सुन्दर थलो पनि हो मुस्ताङ जिल्ला। यो अनुपम र सुन्दर थलोको विकासका लागि जिल्लामा विभिन्न दातृ निकायको सहयोगमा स्थानीय जनताको जीवनस्तर सुधारका लागि विभिन्न आयोजनाहरू सञ्चालन भइरहेका छन्। सञ्चालित यिनै विभिन्न आयोजना मध्येको एउटा आयोजनाको नाम हो ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना। यसलाई ट्रिपल आर एसडिपी भनेर चिन्ने गरिन्छ। यस आयोजनाले मुस्ताङ जिल्लामा ग्रामीण सडक, खानेपानी तथा झोलुङ्गे पुल निर्माणको काम गरिरहेको छ। एडिबी, डिएफआइडी, एसडिसी, ओएफआइडी र नेपाल सरकारको सहयोगमा सञ्चालित यो आयोजनाले स्थानीय जनताको समेत सहभागितामा देशभरका 18वटा जिल्लामा खानेपानी र 20 जिल्लामा सडक, खानेपानी तथा झोलुङ्गे पुल निर्माणमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सन् 2009 को अक्टोबरबाट थालनी भएका यी आयोजना यति बेला निर्माणको चरणमा रहेका छन्। स्थानीय जनताको पहुँच अभिवृद्धि गरी आय आर्जनमा सुधार ल्याउने आयोजनाको उद्देश्य अनुरूप मुस्ताङ जिल्लामा पनि ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनाले विकास निर्माणका कार्यक्रम सञ्चालन गरिरहेको छ। पर्यटन र पर्यावरणका लागि नाम कमाएको मुस्ताङमा 3 वर्ष अघि मात्र नेपाली सेनाको अग्रसरतामा सडक जिल्ला सदरमुकाम जोमसोम जोडिएको हो। म्याग्दीको बेनीबाट करिब 8 घण्टा लामो जोखिम यात्रा अथवा पोखराबाट 16 मिनेटको उडानपछि पुगिने मुस्ताङमा आधारभूत पूर्वाधारको विकासले तीव्रता पाउँदैछ। जिल्लाको पूर्वाधार विकासमा जग थप्दै ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनाले यस जिल्लाको गुरु योजनाको प्राथमिकतामा परेका सडक, खानेपानी तथा झोलुङ्गे पुलका आयोजना निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सडक निर्माणतर्फ जिल्लाको गुरु योजनाको प्राथमिकतामा परेको कागबेनी झैते सडक निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। कागबेनीबाट झैतेसम्म 46 किलोमिटर लम्बाइ भएको निर्माणाधीन यो सडकलाई 5वटा प्याकेजमा छुट्याई 4वटालाई ठेक्का दिएको छ र एउटा प्याकेज ठेक्का लगाउने प्रक्रियामा अगाडि बढेको छ।
कागबेनी, ताङवे, छुक्साङ, चैले, समर, भेना, स्याङ्गोसे, गिले हुँदै झैँते पुग्ने यो सडकले उपल्लो मुस्ताङका बासिन्दालाई सदरमुकामसँग जोड्दछ भने चीनको तिब्बत जोड्ने महत्त्वपूर्ण नाकाको रूपमा यो सडकलाई लिइएको छ। गत वैशाखबाट ठेक्का प्रक्रिया अपनाइएको यो सडकको करिब 60% काम पूरा भएको जनाइएको छ।
र समग्र भन्दाखेरि प्रथम प्याकेजमा कामको चाहिँ 60-65% काम कम्प्लिट भइसकेको छ। त्यसै गरी दोस्रो प्याकेजमा पनि सडकको ट्र्याक ओपनिङ गर्ने क्रममा चाहिँ सबै 4 किलोमिटर छ, त्यसमा चाहिँ 4 किलोमिटर चाहिँ ट्र्याक ओपन भइसकेको छ। त्यसमा पनि कालीगण्डकीको किनारबाट चाहिँ सडक जाने हुनाले करिब 1 किलोमिटर त्यस कालीगण्डकीको किनारबाटै जाने क्रममा चाहिँ त्यसमा चाहिँ करिब 200 मिटर जति चाहिँ सुसाइड लन्चिङको व्यवस्था गर्नु, सुसाइड लन्चिङ निर्माण गर्ने कार्य सम्पन्न भएको छ। र तेस्रो प्याकेजमा हाम्रो 3.5 किलोमिटर ट्र्याक ओपन भइसकेको छ र बाँकीमा चाहिँ त्यसमा चाहिँ अलिकति इस्टिमेट भेरिएसन आएको कारणले गर्दा हामीले टोटल इस्टिमेटलाई चाहिँ हामीले एडीबाट सहमति लिनुपर्ने भएकोले एडीबाट सहमति पनि आइसकेको सन्दर्भमा हामीले थप एउटा प्याकेज बनाएर त्यसलाई सूचना प्रकाशन गर्ने क्रममा हामी लागिरहेका छौँ। त्यस पछाडि गएर चौथो प्याकेजमा चाहिँ करिब 14 किलोमिटरको टोटल लेन्थमा चाहिँ 4 किलोमिटर त्यसमा पनि बढ्न गएको कारणले गर्दा 14 किलोमिटर बाटोको ट्र्याक ओपनिङ गर्ने काम सम्पन्न भइसकेको छ।
ठेक्का प्रक्रियाको चरणमा ट्र्याक खोल्ने कार्य, नाली निर्माण तथा स्ट्रक्चर निर्माणको काम समेटिएको छ। समग्रमा सडक निर्माणको प्रगति करिब 60% पूरा हुँदा पनि यस क्षेत्रका स्थानीय बासिन्दाले भने निकै ठूलो राहत महसुस गरेका छन्।
रोड आएर हामीलाई धेरै सुविधाहरू पाएछ, धेरै सजिलोहरू भएछ। अहिलेसम्म रोड नआउँदै त हामीले यहाँसम्म ढुवानी 18 रुपियाँ 19 रुपियाँ तिर्नुपर्ने थियो, अहिले त 6 रुपियाँमा आउँछ, गाडीमा ल्याउँछ यहाँसम्म। अनि त्यही भएर हामीलाई धेरै राम्रो भइरहेछ।
अब त उमेर पुग्यो, तर पनि अब मोटर आउने पनि देखेको छैन। अब मऱ्यो भने केही छैन। अब खेती किसान गर्ने मान्छे छैन आजभोलि केटाहरूलाई। अब खेती सबैमा स्याउ रोप्दैछ। अब स्याउ विकास गर्यो, पानी हाल्यो, बस्यो, खायो।
घोडा र खच्चडबाट महँगो ढुवानी गरिरहेका यहाँका बासिन्दालाई अहिले यही अवस्थामा पनि ढुवानी खर्च आधा कटौती भएको छ। अहिले सदरमुकाम जोमसोमबाट छुक्साङसम्म र भेनाबाट लोमान्थानसम्म जीप सञ्चालन भइरहेको छ। जस अन्तर्गत कागबेनीदेखि छुक्साङसम्म र भेनादेखि झैतेसम्म यस आयोजनाद्वारा निर्माणाधीन सडक पर्दछ।
यहाँको मान्छेलाई त धेरै सुविधा भएछ नि। हेर्नु न, अब कुनै हिँड्न नसकेर रुएर त्यो यहाँ आउँदाखेरि लेख लागेर रुएर मरेर आउने ठाउँमा अब उहाँ परैबाट नै कन्ट्याक्ट गरेर यहाँ बोलाउँछन् फेरि। उहाँलाई त बिचरा उनीहरूलाई हामीले त देख्दाखेरि नै माया लाग्दो हुन्छ, उनीहरूलाई त झन् कस्तो कष्ट कष्ट भोगेर आइरहेको हुन्छ। अनि त्यहाँबाट यहाँ ल्याइदिँदा त धेरै सुविधा भइरहेको छ।
जोमसोमदेखि चैलेसम्मको ठाउँलाई कृषिको पनि पकेट क्षेत्र मानिन्छ। यहाँ उत्पादन हुने स्याउले बजार पाइरहेको थिएन, व्यावसायिकता हासिल गर्न सकिरहेको थिएन। यो सडक निर्माणसँगै यहाँको स्याउ पनि व्यावसायिकतातर्फ उन्मुख हुँदैछ।
पहिला पहिला हामीले अब एउटा दुईवटा खानेमा मात्रै त्यो रोपिन्थ्यो, स्याउको यो मार्केट पनि थिएन हामीसँग। अहिले यो यातायातको सुविधाले गर्दाखेरि अहिले अब बल्ल बल्ल त्यो अहिले स्याउ, पहिला हाम्रो यो स्याउ गाईले खान्थ्यो, 5 रुपियाँमा केजीमा 5 रुपियाँ पनि बिक्री हुने थिएन। अहिले स्याउ अहिले भुटानी 50-100 रुपियाँ दिन आउँछ मान्छेले 1 किलोको बराबर। भन्दाखेरि अहिले हाम्रो मान्छेहरूले भटाभट अहिले स्याउहरू त्यो लगाएर खेतीबारी पहिला त यो अन्नबाली अब के अरे उहा र फापर मात्र लगाउँथ्यो भने अहिले त्यो स्याउतिर धेरै गएर अहिले स्याउ धेरै लगाउँथ्यो। अहिले मोटर यातायातले गर्दाखेरि
कागबेनी झैते सडक छिटोभन्दा छिटो खोलिनुपर्ने स्थानीय जनताको भावना अनुरूप आयोजनाले पनि तीव्रताका साथ काम गरिरहेको छ। सडक निर्माणसँगै जनताको माग अनुरूप पूरक पूर्वाधार समेत तयार गर्दै स्थानीय जनताको समेत सहभागितामा जोड दिँदै आयोजनाले सडक निर्माणमा प्रगति गरिरहेको छ। ठेक्का दिइएको चारवटा प्याकेज मध्ये पहिलो खण्डमा करिब 60% कार्य सम्पन्न भएको छ।
साइटको प्रोग्रेस हेर्दाखेरि अहिलेको अवस्थामा क्याबिन स्ट्रक्चरको काम लगभग लगभग हाम्रो बिओक्यू अनुसारको लास्ट अन्तिम फेजमै होला, 90% लगभग भइसकेको छ। र माटो काट्ने कामहरू नै हाम्रो 16,000 घनमिटर लगभग बिओक्यूमा छ, त्यसमा मलाई लाग्छ 15,000 भन्दा माथि नै भइसकेको छ। र अरू अन्य एनिमल ट्र्याप्सको कामहरू, ड्रेन नाली लगाएको कामहरू 90% लगभग सकिसकेको छ र कुनै कामहरू बिओक्यूभन्दा पनि नआगेका छन्।
दोस्रो प्याकेजमा कामको प्रगति 43% पूरा भएको निर्माणमा सम्बद्ध व्यवसायीले बताएका छन्।
प्रोग्रेस चाहिँ हाम्रो रिटेन्डर भएर लास्ट भए तापनि काम एकदमै स्पिडमा भइरहेको छ। कामको क्वालिटी एकदमै राम्रो छ। मेसिनदेखि लिएर ट्र्याक्टर, टिप्पर सबै एभाइलेबल छ। वर्कर्सहरू पनि एकदम इनफ, कन्टिन्युस एकदमै स्पिडमा काम भइरहेको छ।
त्यसैगरी तेस्रो प्याकेजमा समग्र प्रगति 45% रहेको छ।
समग्र रोडको चाहिँ नि हामीले बनाउनु पर्ने 11 किलोमिटर हो। यो चाहिँ नि हाम्रो यो कागबेनी झैते खण्डको चाहिँ चारवटा प्याकेज मध्येमा यो तेस्रो नम्बरको चाहिँ प्याकेजमा हामीलाई परिरहेको छ। र यो 11 किलोमिटर छ। 11 किलोमिटरमा झन्डै झन्डै 5 किलोमिटर अहिले करिब करिब चाहिँ यो दसैँ।
त्यस्तै चौथो प्याकेजमा 50% कामको प्रगति भएको जनाइएको छ।
जुन हामीले सोचेको छ त्यो अनुसार चाहिँ भएको छैन। 2-4 महिना टाइम लाग्न सक्छ। तैपनि यो ठाउँ भूगोल अनुसार काम राम्रै भएको मान्नुपर्छ यसलाई। जहाँ यो 3800 अल्टिच्युडको हाइटमा मान्छेहरू काम गर्न पनि गाह्रो नै छ, चिसो छ, तैपनि धेरै चिसोको बावजुद पनि मान्छेहरूले काम गरिराख्नु भएको छ। हामीले सन्तोकै मान्नुपर्छ यो कामलाई।
निर्माणमा सम्बद्ध सबै व्यवसायीले समय सीमाभित्रै कार्य पूरा गर्ने जनाएका छन्।
काम चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ र जहाँसम्म लाग्छ हामी चाहिँ आफ्नो काम देखेर सन्तुष्ट पनि छौँ होइन।
सकिने यो जुन कम्प्लिसन डेटभित्र सक्नुहुन्छ तपाईँले काम सबै?
डेफिनेटली त्योभन्दा अगाडि सक्छौँ हामी।
करिब 21 करोडको लागतमा निर्माण भइरहेको यो सडकमा गत वर्ष बजेट ढिला आएको र प्राविधिक समस्याका कारण लक्ष्य अनुरूप बजेट खर्च हुन सकेको थिएन। तर अहिले त्यस्तो अवस्था नभएको जिल्ला आयोजना कार्यालयका लेखापाल मिनबहादुर बानिया बताउनुहुन्छ।
बजेट खर्च हुने सम्भावना जसरी पोहोर खर्च भएन त्यसरी खर्च नहुने स्थिति छैन। अहिले खर्च हुने सम्भावना बढी छ, किनभने काम धमाधम भइरहेको अवस्था छ।
सडक निर्माणसँगै आयोजनाले त्यस क्षेत्रका बासिन्दाको आर्थिक र सामाजिक स्थिति अध्ययन तथा घरधुरी सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको छ। सडकका कारण प्रभावित बनेका घरधुरीलाई विभिन्न सिपमूलक र आयमूलक तालिम दिई स्वरोजगार बनाउने कार्यमा पनि आयोजनाले लगानी गरेको छ।
यो विभिन्न किसिमका जस्तै तालिमहरू यहाँ चाहिँ एउटा सिप विकास तालिम भनेर चाहिँ सिलाइ कटाई तालिम सम्पन्न गरियो र त्यस्तै अब आय आर्जन क्रियाकलापै अन्तर्गत यो सामाजिक परिचालन कार्यक्रम अन्तर्गत चाहिँ ड्राइभिङ तालिम चाहिँ बेनीमा लगेर सम्पन्न गरियो। अब विशेष सामाजिक परिचालन चाहिँ हामीले जुन सडकले छोएका तीनवटा गाविसभित्र चाहिँ विशेष रूपमा अहिले दुईटा मात्रै हाम्रो सिलाइ कटाई र ड्राइभिङको मात्रै सम्पन्न भएको छ।
यसका साथै पूरक पूर्वाधार अन्तर्गत आयोजनाले सरसफाई तथा खानेपानी आयोजना अगाडि बढाएको छ।
सामाजिक काम अन्तर्गत विगत सोसल डिपिआरमै मैले चाहिँ प्लान पेस गरिएको छ। हाम्रो सोसल डिपिआरमै प्लानहरू पास भएको छ। त्यसमा चाहिँ यो सिप विकास सम्बन्धी ट्रेनिङहरू, यो जीविकोपार्जनको लागि यहाँको जीवन स्तर आय आर्जन हुने हिसाबको ट्रेनिङहरू त्यसमा प्लानिङ भएको छ।
कागबेनीका स्थानीयवासीको माग अनुसार आयोजनाले एनिमल ट्र्याप र सिंचाई कुलो निर्माण गर्ने कार्य गरिरहेको छ। चैलेमा पनि सिंचाई कुलो निर्माण गर्ने लगायतका कार्य आयोजनाले सडक निर्माणसँगै गरिरहेको छ। त्यस्तै सामाजिक र वातावरणीय पक्षलाई ध्यानमा राख्दै सहजीकरणका लागि सामाजिक परिचालकको समेत व्यवस्था गरेको छ। सडक निर्माणसँगै आयोजनाले के कस्ता सामाजिक कार्य गर्ने नीति लिएको छ सामाजिक परिचालक लालबहादुर डाला मगर।
प्रभावित घरधुरीहरू सडक आउँदाखेरि पनि सडकबाट प्रत्यक्ष रूपमा प्रभावित पर्ने घरधुरीहरू को को हुन् तिनीहरूको आइडेन्टिफाई गरेर उनीहरूलाई कस्तो खालको यो सडकले कस्तो खालको पीडा दिएको छ होइन, उनीहरूलाई कुन ट्रेनिङमा हालेर उनीहरूको जीवनस्तर पहिलेको स्ट्यान्डर्डमा राख्नको लागि उनीहरूलाई के गर्दाखेरि हामीले चाहिँ के अरे बेटर हुन्छ भन्ने खालको कुरोहरू हामीले सोच्नु जरुरी छ। यहाँ जस्तो त्यस्ता खालका चाहिँ के अरे परिवारहरूबाट छानेर हामीले सिपमूलक तालिमहरूमा हाल्ने, हामी जो पाए त्यही हालिराखेको अवस्था चाहिँ छैन है। हाल्ने सकेसम्म उहाँहरूलाई प्रायोरिटी दिने, पछाडि परेको चाहिँ के अरे वर्गहरू भयो, पछाडि परेको चाहिँ के अरे तपाईँको समुदायमा पनि त्यो खालको ऱ्याङ्किङमा एउटा निम्न वर्गमा परेका उनीहरूलाई चाहिँ माथि ल्याउने कुरादेखि लिएर लगभग यस्तै छ अहिले यहाँको अवस्थामा। त्यही गरेर त्यसै गरी तपाईँको चाहिँ के अरे यो डिस्ट्रिक्टभित्र नै अब पूरक योजनाहरूको रूपमा चाहिँ जस्तो हामीले खानेपानीका कुराहरूलाई अगाडि सारेका छौँ।
आयोजनाको उद्देश्य अनुसार सडक निर्माणसँगै सडकमा पर्ने जग्गा व्यक्तिको नामबाट लगत कट्टा गरी नेपाल सरकारको नाममा ल्याउनुपर्छ। यस क्षेत्रमा प्रायजसो सार्वजनिक जग्गा पर्ने र 35वटा प्लट व्यक्तिगत जग्गा परेको हुँदा 35 दिने सूचना प्रकाशित गरी लगत कट्टा गर्ने कार्य अगाडि बढाइएको छ।
यहाँ चाहिँ त्यति धेरै व्यक्तिगत जग्गाहरू पर्दैन, सडक चाहिँ धेरै जस्तो चाहिँ सार्वजनिक क्षेत्रबाट जाने हुनाले यहाँ त्यस्तो घरहरू, जग्गाहरू, घरहरू चाहिँ त्यति धेरै पर्दैनन्। त्यसले गर्दा हामीले जुन बोट बिरुवा र चाहिँ सानो टहराहरूको चाहिँ क्षतिपूर्ति दिने काम हामीले सम्पन्न गरिसकेका छौँ। र अब बाँकी पुनर्वासको लागि भने छुट्टै पुनर्वास प्लान चाहिँ बनाउनु पर्ने स्थिति यहाँ छैन।
सामाजिक परिचालकसँगै सडक निर्माणलाई गुणस्तरीयता दिन प्राविधिकहरू फिल्डमा खटिएका छन्। सडक निर्माणलाई गुणस्तरीयता दिन के कस्तो प्रविधि अपनाइएको छ त? प्राविधिकको भनाई।
मलाई एउटा आफ्नो निश्चित 2 नम्बर प्याकेज साइट जिम्मा लगाइएको छ र त्यसमा गइसकेपछि dry wall, gabion wall, retaining wall लगायतका सम्पूर्ण साइटहरूको चाहिँ मैले सुपरभिजन गर्दा त्यसको क्वालिटी कन्ट्रोल, अब चाहिँ अर्थको चाहिँ अवस्था के हो, अब र त्यसमा लगाउनु पर्ने कुन खालको स्ट्रक्चर हो र कुन खालको स्ट्रक्चर क्वालिटीयुक्त लगाइएको छ कि छैन, त्यो बारेमा चाहिँ आफू म सुपरभिजन गर्छु।
सुपरभिजनको लागि मैले त्यहाँ गएर त्यो जस्तै अब कटिङ अर्थको काम ग्रेड मिलेन भने त्यो कति मिलेन त्यसलाई चेक गर्ने, अनि र यसरी यो भने यसरी यसरी गर भनेर उनीहरूलाई लेबरदेखि त लिएर उनीहरूको मेन नाइकेसम्मलाई यसरी यसरी गर भनेर सिकाउने र यदि अब क्याबिन राख्दाखेरि पनि भन भने त्यो भत्काउन लाउने अनि त्यसलाई सिकाउने यसरी यसरी क्याबिन भर भनेर सिकाउने काम गर्ने गरिन्छ।
यसमा हामीले पनि आफ्नो प्राविधिक तर्फबाट काम गरिरहेका छौँ। त्यस सँगसँगै अफिसर्स पनि नियमित अनुगमन गरिराख्नुहुन्छ।
अन्य जिल्लाको तुलनामा फरक पृष्ठभूमि रहेको यो जिल्लामा वर्षायाममा पनि निर्माणको कार्य गर्न सकिन्छ। यस क्षेत्रमा वर्षा कम हुने भएकाले छोटो अवधिमा नै कामको प्रगति राम्रो भएको छ। साथै कन्सल्ट्यान्टको जिम्मेवारी पनि आयोजनाले नै सम्हालेपछि सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको प्रमुख जिल्ला इन्जिनियर यादव बताउनुहुन्छ।
प्रगति हुनुको मुख्य कारण यहाँ जुन पहिला हुन्थ्यो त्यो कन्सल्टेन्टलाई धेरै जसो साइट फिल्ड सुपरभिजन गर्नुपर्ने त्यसको जिम्मामा भरमा परेका थिए र यहाँ डिपिओ इन्जिनियर पनि थिएन र यो प्रगति नभएको कारण देखेर जनताले पटक पटक आएर अफिसमा धम्की दिने, काम किन भएन भन्ने, नेताहरूले गाली गर्ने, कन्सल्टेन्टलाई जति भन्दा पनि काम अगाडि बढाउनुको सट्टा काम डिस्टर्ब गर्ने कामहरू मात्रै ल्यायो। ठेकदारहरूलाई कन्सल्टेन्टले गएर साइडमा लाइन नदिने, कन्स्ट्रक्सन सर्वे नगरिदिने, त्यो कारणले गर्दा मलाई जब जनताबाट धेरै प्रेसर पर्यो 2068 ज्येष्ठबाट मैले कन्सल्टेन्ट लाइन छोडेर आफै सक्रिय रूपमा लागेर फिल्डमा काम गरेँ। कन्सल्टेन्टलाई मैले वास्ता गर्न छोडेँ र त्यसै बिचमा डिपिओ इन्जिनियर दिलेराम भट्टजी आउनुभयो र उहाँले मलाई सक्रिय सहयोग गर्नुभयो। प्रगति हुनुको मुख्य कारण यही।
समग्रमा 32 किलोमिटर सडकमा ट्र्याक ओपन कार्य पूरा भएको छ भने चैलेदेखि भेना खण्डमा ट्र्याक खोल्न बाँकी रहेको छ। अप्ठ्यारो भिरमा परेको यो नयाँ एलाइनमेन्ट जोगी मरेको भिर र बाख्राको खोर हुँदै तय भएको छ। करिब 10 किलोमिटर सडकको ट्र्याक खुलेपछि जोमसोमबाट सिधै लोमान्थानसम्म यातायात सञ्चालन हुनेछ।
त्यो बाख्रे खोर जोगीमारा भिर भन्ने छन्, त्यहाँ काम अहिले रोकिएको छ। पहिलाको एस्टिमेट अलि नमिलेर र एस्टिमेट संशोधन भएर नयाँ काम अगाडि बढाउन सहमति आइसकेको छ र त्यो टेन्डर पनि आज भइसकेको छ र 2 महिनाभित्र त्यो टेन्डर सदर गरेर हामी काम सुरु गर्छौँ। र त्यो जुन बिचमा जुन त्यो 6-7 किलोमिटर पार ट्र्याक खोल्न बाँकी छ, त्यो पनि हामी वैशाखसम्म खोलिहाल्छौँ। र त्योभन्दा अगाडि भेनादेखि झैँटेसम्म करिब 14 किलोमिटर पनि जीप सर्भिस चलिरहेछन्।
जाडोमा अति जाडो हुने मुस्ताङ जिल्लामा हिउँदको 4 महिना निर्माणको कार्य गर्न सकिँदैन। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने यो सडकको 15 किलोमिटर क्षेत्र कालीगण्डकी करिडोरमा पर्दछ। सडक निर्माणसँगै यहाँको विविधतालाई कायम राख्न वातावरणीय व्यवस्थापनलाई समेत आयोजनाले त्यत्तिकै ख्याल गरी कालीगण्डकी करिडोरमा नदी नियन्त्रण गर्ने, सडक खन्दा निस्किएको माटोलाई रोक्नका लागि टोवाल निर्माण गर्ने, ब्रेस्टवाल निर्माण लगायतका कार्यलाई प्राथमिकताका साथ राखिएको छ। सडकलाई हरित बनाउन कागबेनी र समरमा नर्सरी स्थापना गर्ने तयारी भइरहेको छ। साथै बायो इन्जिनियरिङ गरी हरित सडक बनाउने र भुइँचा हुन नदिन फिलिङ गर्ने कार्य गरिएको छ।
हामीले वातावरणलाई जोगाउनको लागि चाहिँ यो जुन सडक चाहिँ कालीगण्डकी कोरिडोर हुँदै जान्छ त्यसलाई चाहिँ त्यसमा हाम्रो सडक अन्तर्गत चाहिँ हामीले सडकलाई पनि जोगाउने र चाहिँ कालीगण्डकी रिभरलाई पनि चाहिँ एउटा ट्रेनिङ गर्ने हिसाबले रिभर ट्रेनिङ साथसाथै सुसाइड लन्चिङ निर्माण गरेर चाहिँ हामीले दुईवटा ठाउँमा छुसाङदेखि ताङ्वे अप्पर मुस्ताङको चाहिँ गेटसम्म, त्यसै गरी तलतिर चाहिँ ताङ्वेभन्दा अगाडि करिब एक एक किलोमिटर गरी 2 किलोमिटरमा चाहिँ हामीले सडकमा चाहिँ त्यस सडकलाई संरक्षण गर्ने हिसाबले सुसाइड लन्चिङको व्यवस्था गरेका छौँ।
सडकको ट्र्याक खोल्ने काम भइरहेको अवस्थामा उपल्लो मुस्ताङको गेट चैलेमा पुल निर्माणका लागि अध्ययन भइरहेको आयोजनाले जनाएको छ।
केही दिनभित्र यो कालीगण्डकी पुलको चाहिँ डिपिआर पेश हुँदैछ र त्यो पुल बनाउनु एकदमै जरुरी छ र त्यो पुल बनेन भने यो रोडको खासै उपाध्यता 50% घट्छ। त्यसैले त्यो पुल बनाउनु आवश्यक छन् र यो पनि म एडिबीमा कुरा गरेको छु, त्यहाँबाट सार्थक कुरा नै भएको छ। अब राजनैतिक दल र स्थानीय बासिन्दाहरूको यहाँ पूर्ण सहयोग छ। जस्तो कि स्थानीय बासिन्दाहरू जग्गा निःशुल्क रूपमा दिनुभयो। म अरू अरू जिल्लामा काम गरेको छु, कहिलेकाहीँ स्थानीयवासीहरू काममा डिस्टर्ब गर्नु पनि साइडमा जान्छ, यो भएन, त्यो कुरा समस्या यहाँ छैन। यहाँ त स्थानीयवासी र राजनीतिक दल जे गर्नुपर्छ, जे समस्या आउँछ हामीलाई भन्नुहोस्, हामी तुरन्त समाधान गरिदिन्छौँ भन्नु पनि हुन्छ र गर्नु पनि भएको छ।
यो सडक पुरा भएपछि पर्यटनको विकाससँगै यहाँको आर्थिक तथा सामाजिक विकासमा समेत ठूलो टेवा पुग्नेछ।
यो खण्ड पुरा भइसकेपछि हामीले आशा के राखेका छौँ भने तिब्बतको बोर्डरसम्म हाम्रो एसएस पुग्छ र खास गरेर मुस्ताङको माथिल्लो अप्पर मुस्ताङ भन्छ, लोमान्थाङ भन्छ, जसलाई लोमान्थाङको सेटलमेन्ट चाहिँ मुख्य सेटलमेन्ट हो। त्यो बस्ती हाम्रो सदरमुकामसम्म जोडिन्छ र चाइना बोर्डरसम्म नजिकको नाका पर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
गत सालदेखि सडकको कागबेनी जयदेव भएको छ। यसमा चारवटा ठेक्का लागिरहेको छ र निर्माण व्यवसायीहरूले त्यसमा काम गरिराख्नु भएको छ र प्रायः जसो सबै प्याकेजहरूमा हामीलाई प्राप्त जानकारी अनुसार प्रगति भइरहेको छ र त्यही पनि अब दोस्रो प्याकेजमा अलिकति प्रगति कम भएको हामीलाई थाहा हुन आएको छ। त्यसको प्रगतिमा केही अगाडि बढाउनु पर्ने हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण नै बाटो हो। यो चाहिँ नेसनल रूपमा भन्दा पनि इन्टरनेसनल रूपले पनि अत्यन्त महत्त्वपूर्ण बाटो हुन्छ। यो अन्तर्राष्ट्रिय व्यापारको दृष्टिकोण र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण हुनेछ र पक्कै पनि अब त्यहाँका स्थानीय उत्तरी मुस्ताङका त्यहाँका बासिन्दा, स्थानीय बासिन्दाहरूलाई पनि यो नेपालको मेन स्ट्रिममा जोड्नेछ।
मुस्ताङ जिल्लामा ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना सडकमा मात्र सीमित छैन। यसले खानेपानी र झोलुङ्गे पुलमा समेत लगानी गरेको छ। 8वटा मध्ये 2वटा झोलुङ्गे पुल निर्माण पूरा भएको छ भने 5वटा निर्माणाधीन र 1वटा सर्भेको चरणमा रहेको छ। त्यस्तै खानेपानीका 8वटा आयोजना मध्ये 2वटा पूरा भएको र 6वटा आयोजनाको डिपिआर स्वीकृत भइसकेको छ। खानेपानी आयोजनाबाट स्थानीय जनताले समेत राहत महसुस गरेका छन्।
हाम्रो
टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि पानीको समस्या नै थियो र अहिले हाम्रो यो ट्रिपल आरबाट सहयोग स्वरूप चाहिँ पुरानो पाइप लाइनमा चाहिँ नयाँ पाइप हुँदाखेरि अहिले धेरै राहत भएको छ।
अहिले पहिलाभन्दा अलिकति राहत मिलेछ।
कस्तो राहत मिल्यो?
भन्नाले अब पहिला चाहिँ पानी चाहिँ पहिला 2-3 घन्टा पानी आउँछ, अहिले 5 घन्टासम्म पानी आउने त्यस्तो भइरहेको छ। आज यो पानी योजना थपेदेखि।
हिजोको दिनमा पानी लिन जाँदाखेरि अलिकति समय लाग्थ्यो होला, समय टाढा अथवा अब कालीगण्डकी सधैँ धमिलो बगिरहने खोला, कालीगण्डकी पानी पनि कहिलेकाहीँ आवश्यक युज गर्नु पर्थ्यो होला पानीको सर्टेज हुँदाखेरि कमी हुँदाखेरि। अहिले जो त्यो खानेपानी सम्पन्न भइसकेपछि उनीहरूलाई जस धमिलो पानी अथवा समयको अभावबाट जस मुक्त भएका छन्।
हरेक निर्माणलाई गुणस्तरीयता दिन आयोजनाले जिल्ला सदरमुकाम जोमसोममा ल्याबको व्यवस्था गरेको छ। वास्तवमै आयोजनाको प्रयास सराहना गर्न योग्य छ। सराहनीय कामकै कारण स्थानीय जनताहरू आयोजनाले अन्य पूर्वाधार विकास र पर्यटनको विकासमा पनि सहयोग गरिदियोस् भन्ने चाहन्छन्।
अहिले चाहिँ यो टुरिज्मको लागि वैकल्पिक बाटो रुट चाहिँ निकाल्नुपर्छ। अहिले जहाँ जहाँ रुट चाहिँ त्यही हुँदै आएको छ, त्यो चाहिँ अलि टुरिज्मको लागि असर पर्छ। बाँकी त रोड आएको त धेरै फाइदा छ। हेर्नुहोस्, यहाँको सबै चाहिँ 98% चाहिँ सबै कृषकहरू छ, आफ्नो उत्पादकहरू चाहिँ बजार पाइन्छ।
म हाम्रो यो बाटो राम्रो आओस्, बाटो राम्रो आएर यो चाइनाको नाका खोलोस्, यो चाइनाबाट यहाँबाट पर्यटनहरू अहिले लोमान्थाङसम्म गएर छ, यो पर्यटनहरू माउन्ट कैलाश पुगोस्। उनीहरूको हिन्दू धर्मको महातीर्थयात्रा यहाँ धम्द्रकुण्ड छ, यहाँ मुक्तिनाथ छ। मुक्तिनाथदेखि धम्द्रकुण्डबाट कैलाश गए भयो भने हाम्रो नेपाल देशको लागि पनि आर्थिक सहयोग आउँछ, पर्यटनको विकास आउँछ।
पर्यटन विकासका लागि ख्याति कमाएको मुस्ताङमा स्थानीय जनताले भने जस्तै आयोजनाले सहयोग गरिदिने हो भने पर्यटन विकासका साथसाथै समग्र विकासमा नै ठूलो टेवा पुग्ने देखिएको छ। मुस्ताङ जिल्लाको सडक निर्माणको आजको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्कार।